पुष्ट नमन गर्छु। आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो कविता वाचन गर्छु। कविताको शीर्षक छ आमा बनेको दिन, शार्दूल विक्रीडित छन्दमा। मेरो उर्वर कोखबाट धरती आशा यही गर्दथ्यो, मैले सुन्दर सृष्टि रोप्छु जगमा विश्वास यो भर्दथ्यो। ब्रह्माले रचना गरे यदि भने आमा बनायो किन, एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। आगो भित्र थिएन राप जति त्यो आत्मा बलेको थियो, पानीमा गति बन्द थियो पवनमा सन्त्रास उस्तै थियो। आधा प्राण उता थियो मरणमा, आधा थियो जीवन। एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। मेरो आसन रक्तमाथि डुबिगो त्यस्तै धरा फाटियो, यस्तो आहत पीर खप्न नसके मृत्यु स्वयं तर्सियो। आमाको अनुहारको झलझली आभा उदायो किन, एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। ढुङ्गा झैँ तन थियो पहाड मुटुमा धड्केर उफ्रे सरी, रोयो बालक च्यार्रयो मन भयो चङ्गा उडेको सरी। यस्तो युद्ध जितेर सृष्टि रचना मैले सके सुम्पिन, एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। मिथ्या होइन कदापि मृत्यु सहने आमाहरूको कथा, सुत्केरी अनि गर्भधारण अरू खप्नै परेका व्यथा। अर्को जन्म भयो भने पनि परोस् छोरी भई जन्मिन, एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। एउटा मृत्यु गरे परास्त पहिले आमा बनेको दिन। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व टीका आत्रेयज्यूप्रति। र अब आउँदै हुनुहुन्छ धादिङकी स्रष्टा सृजना अर्याल अधिकारी। त्यस पछाडि।